हेलो, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले यो भिडियोमा जनकपुर अनि लालबन्दी, भरतताल लगायतका सीतामढी, मलङ्गवा हुँदै हुँदै वीरगञ्ज, सिमरा अनि रक्सौल र गढीमाई क्षेत्रको भ्रमणको बेलामा तयार पारेको यो भिडियो क्लिप राखेको छु, हेरेर। जाउँ। यो चाहिँ हाम्रो सर्लाहीमा रहेको मानव निर्मित भरत ताल, ठुलो छ ताल। बोट मर्मत भइरहेको छ। धेरैवटा छन् बोट पनि, नेपालको झन्डा फहराइरहेको ताल हामी देख्न सक्छौँ। भरत ताल। तराईमा जन्मेको, तराईमा हुर्केको मान्छेलाई त गर्नु भन्नु हामीले खै।
यति थियो।
यो भुसुना सबै आँखामा आउँछ। यो भुसुना सबै आँखामा आउँछ।
छिटो उभिएरै बस्नु ल, सिट अगाडि अगाडि उभिएर बस्नु।
बोल्न नपाई। भाग भाग। म त बसिदिन्छु यार। बसौँ।
स्टार्ट पनि देखाइदिनु है। छोडिदिनु, स्टार्ट गर्नु पर्दैन, अहिले गयो भने। हँ? बच्चाले अझै भने जस्तो छ त के हो?
छोरीलाई यस्तै गराइदिएर होइन बाबुले।
ए, ल, ल।
ओ गरेर ड्राइभरहरू एक्साइटेड हुन्छ नि।
हो। हो।
अझै गरिदिएर छोरी त निस्किने बित्तिकै भोमिट गर्ने।
हो, त्यो गर्न लागेको छ।
यस्तो गरेको छ त नि।
हाम्रो त अब के छ भने बालेनलाई त बुझेर सबले उसलाई भोट दिएको घन्टीलाई, नत्र घन्टीलाई कसले भोट दिन्थ्यो? बालेन जुन पार्टीमा जान्थ्यो या नयाँ पार्टी खोल्थ्यो, त्यो आएपछि सबले बालेन सपोर्ट गर्ने त। के छ भने बालेनको काम हेरेर सबले बालेनलाई भोट दिएको हो। सबभन्दा बढी सिट मधेसबाट परेछ उसलाई। 32वटामा 30वटा सिट आयो।
यताबाट कहाँ जाने?
त्यो सिट।
2083 सालको 1 गते, वैशाख 1 गते हामी लालबन्दीबाट, यो नगर अस्पताल लालबन्दीबाट अब मर्निङ वाक निस्क्यौँ। अब सधैँ वर्षैभरि यसै गरी बिहानै मर्निङ वाक निस्किने जहाँ हामीलाई। यस्तो छ। 80 सालको पहिलो सूर्योदयको दर्शन हुँदैछ। त्यतिखेर हामी लालबन्दीमा छौँ। लालबन्दीबाट भगवान् सूर्यको दर्शन 2083को पहिलो। अहिले बिहानको 6:15 जति भएको छ। हामी चाहिँ 6 किलोमिटर जति हिँड्नुपर्छ भनेर त्यो टार्गेटको साथ अब निस्केका छौँ। लोकल फ्लेभरको चौतारी रहेछ, देख्न सक्नुहुन्छ।
तरकारी खेतीको तयारी हुँदैछ। ल, यस्तै छ है त। लालबन्दी एरियाको भित्री भागमा छौँ। मकै खेती राम्रो देखिन्छ। आज 2083 सालको पहिलो दिन वैशाख 1 गतेको सूर्य उदय भइसकेको छ। एकदम रमाइलो छ यहाँ। मकै बारी, तरकारी खेतीहरू पनि देख्न सक्छौँ हामी। मर्निङ वाकमा छौँ। 2083 सालको पहिलो दिनको मर्निङ वाक सधैँ यस्तो जाँगर चलिरहोस्। नमस्ते सबैजनालाई। 2083 सालको वैशाख 1 गते आज नयाँ वर्षको दिन। तपाईँहरू सबैजनालाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। यो नयाँ वर्षमा तपाईँहरूको अधुरो रहेका कामहरू अझ चाँडो सम्पन्न होऊन्, जिन्दगीमा अझै प्रगति हुँदै जाओस् सबैजनाको। मेरो चाहिँ यही शुभकामना छ तपाईँहरूलाई। अहिले म चाहिँ सर्लाही जिल्लाको लालबन्दी एरियामा छु। अहिले मर्निङ वाक गर्दैछु। सबैजनालाई नयाँ वर्षको शुभकामना। जनता माध्यमिक विद्यालय लालबन्दी 11, हिरापुर, सर्लाही आइपुगेका छौँ। अहिले हामी हिँड्दै हिँड्दै अब 2083 साल वैशाखको 1 गते नव वर्षको दिन हिँड्दै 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 हामी लालबन्दी नगर अस्पतालबाट हिँड्न सुरु गरेको। कति किलोमिटर हिँड्यो चाहिँ थाहा छैन। आई चाहिँ यस्तो ठाउँमा पुग्यो। यो ठाउँको गुगल म्यापमा नेम सर्च गरेको कासवान नदी भनेर देखाइराखेको छ। त्यहाँ अलिक तल चाहिँ कासवान नदी द्वीप भनेर लेखेको छ। खासै नदी चाहिँ होइन रहेछ यो। बर्खाको बेलामा चाहिँ आउने होला पानी। अहिले चाहिँ एकदम सुक्खा नै छ। एकदम राम्रो ठाउँमा आइपुग्यो। आजको टार्गेट पनि पुरा भयो। यहाँ चाहिँ ट्रान्समिसन लाइन पनि देखिने रहेछ। अहिले पुल देख्न सक्छौँ हामी। आज करिब 1.5 घन्टा हिँडेर यहाँ आइपुग्यो। अब फर्किँदाखेरि 1.5 घन्टा लाग्ला। 1.5 घन्टा होइन, 1 घन्टा 20 मिनट जति, 1 घन्टा 15-20 मिनट। एकदम राम्रो ठाउँमा आइपुग्यो। ल, अहिले सर्लाही छौँ हामी। आजको मर्निङ वाकको डेस्टिनेसन लालबन्दी नगर अस्पतालदेखि यो पोइन्टसम्म। ल, एकदम बगर रहेछ, ठुलो बगर देख्न सक्छौँ हामी। यो पुल रहेछ, कता जाने पुल हो, ठुलो पुल रहेछ यो पनि। पछाडि हामी सायद यहाँबाट त ठ्याक्कै थाहा भएन, 220को हो कि जस्तो पनि छ टावरको स्ट्रक्चर हेर्दाखेरि। ट्रान्समिसन लाइन देख्न सक्छौँ यो पोइन्टमा हेऱ्यो भने।
ए, म त बाहिर छु। चिनिसकेँ। मुन्ना चिनिसकेँ क्या मैले नम्बर सेभ छ तिम्रो। ए, त्यहाँ अघि फोन गरेको थिएँ त। सोना भइसक्यो। त्यसले भन्छ। ल, म फोन गरेर पठाउँछु। ल, ल। लालबन्दी होइन?
त्यो आउँछ होला, अब त्यो बनायो भने।
रोड त मजाको रहेछ है, 3-3 6 लेनको रहेछ होइन? गढीमाई मन्दिर प्रवेश गर्दैछौँ अहिले हामी। गढीमाई भगवान रक्षा गर्नु सबैजनाको। प्रत्येक 5-5 वर्षमा ठुलो मेला लाग्छ यहाँ। अहिले तेस्रो वर्ष चल्दै रहेछ, अब 2 वर्षपछि फेरि मेला लाग्छ। भक्तजनहरूको घुम्छ। आज वैशाखको 2 गते, 2083 सालको वैशाखको 2 गते हामी अहिले गढीमाईको दर्शन ग्रहण गर्ने क्रममा यहाँ आएका छौँ। यो इन्ट्री गेट भयो, यहाँ वरिपरि मन्दिर देख्न सक्छौँ। त्यसपछि जय श्री गढीमाई। म पनि देखिन्छु यहाँ यति गरिसकेपछि गढीमाई इन्ट्री पोइन्ट यहाँ छ। गढीमाई भगवान आरती ठाउँ यता रहेछ। गणेशजीको मन्दिर यता छ। ठुलो एरियामा फैलेको रहेछ। जय श्री गढीमा। जय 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 श्री गढीमाई। ठुलो एरिया रहेछ। मेला लागेको बेलामा चाहिँ एकदम भिडभाड, हरेक पाँचौँ वर्षमा यो मेला लाग्ने मेला, विशेष गरी बलि चढाउने प्रथा यो चाहिँ विशेष गरी नेपाल अनि धेरै भारतबाट पनि धेरै आस्थाका साथ आएर मेला भर्ने प्रचलन रहेको बुझिन आएको छ। ल, यो भिडियो मैले यतिमै इन्ड गरेँ।
10 टका लालका होइन, 10 टकाले।